हजुर कुन ग्रुपको हुनुहुन्छ? हजुर, कुन ग्रुपको हुनुहुन्छ? ग्रुप ए र बी चाहिँ सकिसक्नु भएको छ। ग्रुप ई, हजुर, एकचोटि चेक गरिदिनु भयो उहाँहरूले गर्नुभएको। ओके, ग्रुप बीको उहाँहरूले सबै नै करेक्ट। हजुर, हजुर, राम्रो गर्नुभएको छ ग्रुप बीकाहरूले। उहाँहरूले छ। र उहाँहरूले पनि ग्रुप डीको उहाँहरूले पनि एक्सलेन्ट गर्नुभएको छ अरे। त्यस्तै हाम्रो ग्रुप ई र ग्रुप डी र ग्रुप ईले एक्सचेन्ज गर्नुभएको थियो। दुवै ग्रुपले एकदमै क्वेसन मजाले डिजाइन गर्नुभएर र सल्भ पनि मजाले गर्नुभएर एक्सलेन्ट पाइसक्नु भएको छ। अब हाम्रो ग्रुप सी र ग्रुप ए को। सो, हाम्रो ग्रुप हजुरको एका साथी गाह्रो क्वेसन गर्नुभएको थियो। सक्नुभएको छ? हस्, यो सीको हजुरहरूले हेर्नुहोस्। चेक पनि गर्नुपर्छ फेरि। ओके, हाम्रो ग्रुप सी र ग्रुप ओके, ग्रुप एले पनि एक्सिलेन्ट पाउनु भएको छ। मार्क्स हजुर, एक्सिलेन्ट मार्क्स, सबै।
यो चाहिँ बल्दैछ, यसको पनि ब्याट्री।
त्यो हालेको छ। Okay, thank you so much, sir. हाम्रो ग्रुप सीले पनि एक्सिलेन्ट, सबैजना ABCD ग्रुपले नै एक्सिलेन्ट गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मलाई जहाँसम्म विश्वास छ, हजुरहरूले पनि जुन अब यो समयमा भनेको विद्यार्थी भाइ बहिनीहरूलाई प्रोजेक्ट बेस्ड पनि लाने, साथसाथै टेक्नोलोजीको पनि प्रयोग गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई पढाउन सक्यौँ भने राम्रो आउटकम, उनीहरूको लर्निङ आउटकम्स पनि राम्रो हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। र अब यो अन्तिम फेजमा म भीम सरलाई बोलाउन चाहन्छु र उहाँले हजुरहरूबाट फिडब्याकका कुराहरू गर्नुहुनेछ।
हस्, thank you Milan sir. हामी करिब करिब आज पहिलो दिनको ट्रेनिङ सेसनको अन्तिम चरणमा आइसकेका छौँ र अब हाम्रो क्रम छ ट्रेनिङ फिडब्याक फर्म, या भनौँ हाम्रो रिफ्लेक्सन पनि भन्छौँ, होइन? यसको फाइदा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ पोजिटिभ फिडब्याक पनि दिन सकियो, होइन? र नेगेटिभ नभनौँ, के कुरा इम्प्रुभ गर्नुपर्ने छ हो, त्यो पनि दिन सकियो। जहाँसम्म लाग्छ हाम्रो म्यामहरूको लागि हामीले के हामीले विद्यार्थीबाट, होइन, जस्तै मैले कुनै एउटा पाठ पढाएँ, पढाएपछि विद्यार्थीलाई ल आजको क्लास कस्तो लाग्यो, के के बुझ्यो, के बुझेन, कस्तो लागेछ आजको क्लास भनेर नानी बाबुले अलिकति लेखाइदिनु भयो, होइन?
केटाहरू दिनु खोज्दैन, केटाहरू दिनु खोज्दैन। के भन्नु, के भन्नु?
त्यहाँ पक्कै पनि हामीले केही न केही हामीले आइडिया पाउँछ। मेरो ताकत के रहेछ, मेरो कमजोरी के रहेछ, त्यही अनुसारले हामीले आफूलाई सचेतना राख्न सक्छौँ। र यो चाहिँ हामीले एकदम सधैँ दिन अलिक गाह्रो होला, तर एटलिस्ट हामीले चाहिँ मैले हाम्रो चाहिँ एक दुईपल्ट दिन पाएँ, हाम्रोमा हामी के कमी कमजोरी रहेछ त, त्यो हामीले सुधार्न पक्कै पनि हामी सक्छौँ। र यहाँ पनि हामीसँग फिडब्याक फर्म रहेछ र यसो तपाईँहरूको धारणा, तपाईँको विचार के कस्तो छ, होइन, आज ट्रेनिङ सेसन कस्तो रह्यो त, यसको बारेमा चाहिँ तपाईँले यसो फर्म फिल गरिदिनुहोस्, होइन। धेरै टाइम लाग्दैन, 4-5 मिनटमा लगभग सकिहाल्नुहुन्छ। हुन्छ सर, मिलन सर।
एउटा ग्रुपमा एउटा मात्रै होइन कि सबै?
सबै। सबैजनाको आफ्नो धारणा हुन्छ नि त, सबैजनाको भन्नुहोस्। कसैलाई एकदम राम्रो लाग्यो होला, कसैलाई ठिकै लाग्यो होला, कसैलाई बोर लाग्यो होला, कसैलाई के हुन्छ, सबैको आफ्नो फिलिङ्स हुन्छ।
हजुरहरूलाई लागेको कुरा लेख्दा हुन्छ।
भोलिका दिनमा हामीले के के कुरामा चाहिँ इम्प्रुभ गर्नु छ,
त्यो
त्यो हामीले थाहा पाउनु पाए अझै हामीलाई सहज हुन्छ। र त्यही अनुसारले हामी आफूलाई अपग्रेड गर्दै जान्छौँ। हजुरहरूलाई जे जस्तो लागेको छ त्यही अनुसार फेरि इम्प्रुभ गर्छ।
लेभल भनेको फाइभ चाहिँ राम्रो, वान सीमा राम्रो, फाइभ चाहिँ राम्रो, वान सीमा राम्रो।
Wicket is coming. Batting is
Five is good.
Batting. Charge गरियो, अस्ति पनि युज गरेको थिएँ।
हजुर, हजुर, हजुर। आज हामी कति, मैले दुईवटा, सरी, आज हामी पाँचवटा भ्यौँ, पाँचवटा मध्येमा तपाईँलाई कुन चाहिँ अलिकति बढी इङ्गेजिङ लाग्यो अरे? कुन चाहिँ तपाईँलाई रमाइलो लाग्यो? हजुर। ए सर, उहाँको एउटा छुटेछ। हेलो सर, एउटा ब्याक पेजमा छुटेछ क्या प्रिन्ट। एउटा अर्को दिनुहोस् त। एउटा यहाँ प्रिन्ट बनाएको छ नि त, ब्याक साइडमा। यहाँ एउटा छुटेछ। यो स्टिच गर्नुहोस्। कुन चाहिँ छुटेको छ? सेकेन्ड भित्र यो छुटेको छ नि। हजुर, तानिदिनु न। स्टिच गर्नुपर्छ। Thank you, sir.
पेस्ट हो।
हजुरहरूले के न केही सजेसन चाहिँ लेखिदिनु होला है। सजेसनमा के न के चाहिँ यसो वान वर्ड भए पनि हैन। क्लोजिङमा हाल्ने नि, क्लोजिङमा हाल्ने नि, होइन त्यो बोलाउँछु त्यसपछि। आजको सम्पन्न। पछाडि छैन? ए ए दुइटै सेम भएछ। ए पछाडिको होला।
एटेन्डेन्स
एटेन्डेन्स सिट अघि सरले पनि सबैहरू लिनुभएको न? ए अगाडि। सर यो स्टिच गरिहाल्नुपर्छ। 14 जना हुन्थ्यो, 14। भोलि पनि आउनु होला भनेर मात्रै हामीलाई होइन, भोलि टाइममा आइदिनु होला भनेर मात्रै हामीलाई तपाईँले आइदिनु होला, मिलाउनुपर्छ नि। हाम्रो फिडब्याक फर्म बसेको छ। र अन्तिममा यसो एकजना पार्टिसिपेन्टबाट यसो आजको बारेमा यसो तपाईँको विचार के कस्तो रह्यो त होइन, तपाईँको एक दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। कोही एकजना भोलिन्टियर प्लिज, छोटो मिठो तितो भए पनि हुन्छ है। एकजना कसैले? हुन्छ सर।
सम्पूर्णमा पुनः नमस्कार गर्न चाहन्छु। आजको यस Professional Development Program for Mathematics Teacher TPD जुन ट्रेनिङ भयो, यो असाध्यै रिफ्रेसमेन्टको लागि महत्त्वपूर्ण टुल्सको रूपमा मैले ग्रहण गरेको छु। आज धेरै दिनपछि यो ट्रेनिङमा सहभागी हुन पाएको छु। विगतमा धेरै धेरै समय हामी ट्रेनिङमा इन्गेज हुन पाएका थियौँ। यो खालको प्रोग्राम हामीले प्राप्त गर्न सकेकामा यस टिममा सहभागी हुनुहुने सम्पूर्ण ट्रेनरज्यूहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र हामी सहभागीहरूले कसरी विद्यार्थीहरूलाई क्लासरुममा प्रोजेक्ट बेस लर्निङ गराउने, कसरी इन्गेज गराउने, कसरी फन्नी एक्टिभिटीहरू गराउने जस्ता महत्त्वपूर्ण क्रियाकलापहरू एक्टिभिटी बेसमा आधारित भएर सम्पन्न गराउनुभयो। यसका लागि हामी सम्पूर्ण टिम, हामी सम्पूर्ण सहभागी तर्फबाट ट्रेनरजीहरूलाई प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यसरी नै सक्रिय सहभागिताका साथमा हामी सहभागी हुने नै छौँ भन्ने आशा व्यक्त गराउँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। बोल्ने बानी नै छैन, आउँदैन धेरै कुरा,
र आजको यो ट्रेनिङलाई
धेरै कुरा आउँदैन।
क्लोजिङ गराउन कुसुम राई सरलाई अनुरोध गर्छु।
धन्यवाद सर। विशेषतः आज पहिलो दिनको निर्धारित यस टिपिडी ट्रेनिङमा सहभागी भइदिनुहुने सम्पूर्ण अन्तिमसम्म साथ दिएर बसिदिनुहुने सम्पूर्ण शिक्षक वर्गज्यूहरूको आभार प्रकट गर्न चाहन्छु। विशेषतः हामीले सिक्ने सिकाउने सँगै समायुक्त विचारहरूको आदान प्रदान गर्ने यो कार्यक्रम रहेको राखेका थियौँ आजको दिन, भोलि र पर्सि। विशेष आज चाहिँ अलिकति हामी चाहिँ तोकिएको समयभन्दा अलिकति फरक 2 घन्टादेखि हामी लगभग 2 घन्टा नै लेट भयो। विभिन्न प्राकृतिक कारणवश आज यहाँ पनि पर्न गएको चाहिँ अर्को ट्रेनिङले गर्दा पनि समस्या भयो। र अब भोलिबाट हामी निर्धारित समय हाम्रो चाहिँ टाइमहरू अगाडि बढाउनेछौँ, ताकि हामीले जति पनि लिएका चाहिँ एक्टिभिटिजहरू छन्, हामीले दिन भनेर अथवा सेयरिङ गर्न भनेर लिएका कुरोहरू छन्, त्यति गरेर जान पाए हामीलाई सन्तोष हुन्थ्यो, होइन?
अगाडि थियो, अगाडि एउटा थियो सारा प्रतिष्ठानले गर्दाखेरि निबन्ध प्रतियोगिता।
र हजुरहरूलाई पनि केही छु भन्ने कुरो आज अझ आदान प्रदान हुन्थ्यो, हजुरहरूको त्यो विचारहरू पनि आउँथे। यहाँनिर हामी सिकाउन भन्दा पनि सिक्न भनेर मैले अघि पनि भने, तपाईँहरूबाट भएका कुरोहरू यो लगभग 3 दिनको क्षण अत्यन्तै सुखदायी, मेमोरेबल हुनेछ भन्ने कुरामा म विश्वस्त छु। र आज विशेष अलिकति न्यून पनि उपस्थित भएको हो, जुन हामीले पाएको डेटाको आधारमा 21 स्कुल, स्कुल, 21वटा स्कुल र कुनै विद्यालयबाट दुईजनासम्मको चाहिँ नामावली पनि आएको, सँगै इटहरीबाट पनि एकजना सर आउनु भएको छ, अनि प्लस सर हुनुहुन्छ। भोलिबाट पक्कै पनि उहाँहरूको कमिटमेन्ट आज विद्यालय लागेको अवस्था, विभिन्न अब इक्जामहरू पनि आइरहेको अवस्थाले गर्दा भन्ने कुरो पनि भएन। र सूचना सम्प्रेषणमा हाम्रो पनि केही कमजोरी अर्थात् अब समग्र रूपमा त्यो भयो होला भन्ने कुरोलाई राख्दै भोलिबाट पक्कै पनि अलिकति नम्बर अफ पार्टिसिपेन्ट पनि बढ्ने भन्ने कुरोमा हामी विश्वस्त छौँ। यसमा रोल गर्नुहुन्छ सर टाइमहरूले पनि हामी भनाइराख्दै आजको यस हामी समापन गर्दछौँ। Thank you very much for your passion. Thank you.
Sir, यो सामग्री के हुन्छ? यहीँ राख है।